नेपाली कंग्रेसको हालै सम्पन्न विशेष महाधिवेशनलाई लिएर पार्टीभित्र गहिरो विवाद देखिएको छ। विशेष महाधिवेशनबाट नयाँ केन्द्रीय कार्यसमिति चयन भए पनि त्यसको वैधानिकता र आधिकारिकतामाथि प्रश्न उठ्दै विवाद निर्वाचन आयोगसम्म पुगेको छ। एकातिर शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति यथावत रहेको दावी छ भने अर्कोतर्फ गगन थापा समूहले विधान अनुसार विशेष महाधिवेशन सम्पन्न भइसकेको जिकिर गरेको छ। आधिकारिक आफूहरू भएको दावी गरे पनि गगन समूह पार्टी केन्द्रीय कार्यालय जान सकिरहेको छैन। पार्टी कार्यालयलाई तरुण दल र नेपाल विद्यार्थी संघले अघोषित सुरक्षा दिइरहेका छन्। त्यसैले पनि गगन पक्ष आधिकारिकताको दावी गर्दै निर्वाचन आयोग पटक पटक पुगिरहेको छ। शुक्रबार दुवै पक्ष आफूहरू नै आधिकारिक भएको दावी गर्दै चरण चरणमा आयोग पुगे। दुवै पक्ष आम्ने सामने भएर नाराबाजी गर्दै धरनामा पनि उत्रिएका छन्। आधिकारिकता गगन थापा पक्षले प्राप्त गरेमा आन्दोलन चर्काउने घोषणा शेरबहादुर देउवा पक्षले गरिसकेको छ भने धम्कीबाट प्रभावित नहुनेमा थापा पक्ष विश्वस्त देखिन्छ। विशेष महाधिवेशनको माग र प्रतिनिधिको अधिकार। पार्टी विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले माग गरेपछि केन्द्रीय समितिले 3 महिनाभित्र विशेष महाधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था छ। गगन थापा समूहको दावी अनुसार उक्त संख्याभन्दा बढी प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशनको माग गरिएको थियो। तर केन्द्रीय समितिले समयमै त्यसबारे निर्णय नगरेपछि प्रतिनिधिहरूले आफै प्रक्रिया अघि बढाएका हुन्। यस सन्दर्भमा महाधिवेशन प्रतिनिधिको अधिकार कति प्रभावकारी हुन्छ भन्ने प्रश्न केन्द्रीय बनेको छ। देउवा समूहका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनमा सहभागी भएको भनिएका 885 महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर फिर्ता लिएको दावी गरेका छन्। शुक्रबार निर्वाचन आयोगमा आधिकारिकता दावी गर्दै उनले विशेष महाधिवेशन असंवैधानिक भएको तर्क अघि सारे।
सहभागी मध्ये 885 जनाले त्यसबाट अलग रहेको, फिर्ता लिएको, आफ्नो हस्ताक्षर सहित केन्द्रीय कार्यालयमा कार्यवाहक सभापतिलाई सम्बोधन गरेर पठाएका ती सबै हस्ताक्षरकर्ताहरूका हस्ताक्षर सहितका 885 जनाको केन्द्रीय कार्यालय मुख्य सचिवले केन्द्रीय कार्यालयमा त्यो भेलाभन्दा पहिलोको पनि छ, त्यहाँ भेलाभन्दा पछिको पनि छ, दुवै छ। त्यसले 885 जनाले त्यो चाहिँ फिर्ता गरेको हामीसँग आएको जुन कुरा छ कार्यवाहक सभाले सम्बोधन गरेर त्यो हामीले आधिकारिक रूपमा मुख्य सचिवको हस्ताक्षर सहितको जुन हाम्रो चाहिँ कभरिङ लेटरसहित त्यो चाहिँ हामी बुझाउन चाहन्छौँ अन्तिममा।
तर गगन थापा समूहले उक्त दावीलाई पूर्ण रूपमा अस्वीकार गरेको छ। पार्टी प्रवक्ता देवराज चालिसेले जारी गरेको विज्ञप्तिमा विशेष महाधिवेशनमा 2652 जना प्रतिनिधि सहभागी भएको र प्रारम्भिक दर्ताका क्रममा 2888 प्रतिनिधिको हस्ताक्षर सङ्कलन रहेको उल्लेख छ। यता गगन समूहका उपसभापति विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको हस्ताक्षर फिर्ताका बारेमा कपोकल्पित हल्ला फिजाएको बताएका छन्। शुक्रबार निर्वाचन आयोगमा शर्माले विधि सम्मत रूपमा फिर्ता नभएको हस्ताक्षरलाई खारेज गरिएको बताए। शर्माले पनि 29 जनाले मात्रै समयमा हस्ताक्षर फिर्ता गरेको दावी गरे। महाधिवेशन सकिएर गाउँ फर्किसकेपछि फिर्ता गरिएको हस्ताक्षर आफूहरूलाई मान्य नहुने शर्माको भनाइ छ।
केही साथीहरूको हस्ताक्षर फिर्ता भएको भनेर यो स्वाभाविक कुरा हो, अनौठो कुरो होइन। कसैले चाहिँ हस्ताक्षर गर्नुभयो भने त्यो हस्ताक्षरबाट फिर्ता हुने कुरोलाई अनौठो मान्नु हुँदैन। तर यसलाई विधिका साथ कसरी बुझ्नुपर्छ भने माघको 6 गते प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता छ, त्यसको लागि फिर्ताको एउटा मिति तोकिएको छ। तर त्यो फिर्ता गर्नका लागि फागुनको 15 गते कसैले आएर मेरो उम्मेदवारी फिर्ता भन्यो भने फिर्ता हुँदैन। त्यो दर्ता गर्ने एउटा म्याद हुन्छ, त्यसपछि फिर्ता गर्ने पनि म्याद हुन्छ। त्यो समयावधिभित्र फिर्ता गरिएको सङ्ख्या के हो त भन्दा 29 जना हो। जम्मा 29 जना मात्रैले यस बीचमा विशेष महाधिवेशनको लागि दर्ता गरेपछि फिर्ता गरेको सङ्ख्या 29 हो।
कानुनी प्रक्रिया र निर्वाचन आयोगको भूमिका। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43, 44 र 45मा दलभित्रको विवाद निरूपण तथा आधिकारिकता सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ। दफा 44 अनुसार आयोगले दावी र लिखित जवाफपछि निश्चित समय सीमाभित्र प्रमाणका आधारमा निर्णय गर्नुपर्ने हुन्छ। तर दल सम्बन्धी नियमावलीका केही प्रावधानले निर्वाचन अवधिभर विवाद निरूपण सम्बन्धी कारवाही नगर्ने व्यवस्था गरेको छ। माघ 6 गते मनोनयन दर्ता हुने भएकाले त्यसपछि निर्वाचन प्रक्रिया सुरु भई फागुन 21 गतेसम्म आयोगले कुनै पनि पक्षलाई आधिकारिकता प्रदान नगर्ने सम्भावना प्रबल देखिन्छ। हालसम्म निर्वाचन आयोगको अभिलेखमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा नै आधिकारिक रूपमा दर्ता छन्। राष्ट्रिय सभा उम्मेद्वारको मनोनयनदेखि समानुपातिक बन्द सूचीसम्म देउवाकै हस्ताक्षर प्रयोग भइसकेको छ। यसले आगामी आम निर्वाचनमा देउवा नेतृत्व नै व्यवहारत आधिकारिक हुने संकेत गर्छ। यद्यपि निर्वाचन आयोगले विधि र पद्धतिभन्दा बाहिर गएर निर्णय नगर्ने आश्वासन दुवै पक्षलाई दिएको छ।
र निर्वाचन आयोगको आफ्नो परम्परा छ, विधि पद्धति छ, संविधान छ, ऐन छ, कानुन छ, नियम छ र यसको परिधिभित्र रहेर निर्वाचन आयोगले अध्ययन विश्लेषण गर्ने हो। निर्वाचन आयोगले विधि र पद्धतिभन्दा बाहिर गएर निर्णय गर्दैन।
अन्तिम निर्णय अदालतको हातमा।
नोमिनेसन प्रक्रिया सुरु भइसकेपछि यो विवाद तत्काल टुङ्गिने सम्भावना न्यून देखिन्छ। आयोगले दुवै पक्षलाई मिलाएर निर्णय गर्ने सम्भावना निकै कम छ। त्यसैले एउटा पक्षलाई आधिकारिकताको निर्णय सुनाउँदा अर्को पक्ष सर्वोच्च अदालत जाने निश्चित छ। अदालतले कानुन सम्मत प्रक्रिया हेर्ने कि आवश्यकताको सिद्धान्तलाई आधार बनाउने भन्ने प्रश्न खुला नै छ। विगतमा केपी शर्मा ओली आधिकारिक हुँदाहुँदै पनि अर्को निर्णय भएको नजिर स्मरण गरिँदै यस विवादको निकास कानुनी भन्दा राजनीतिक तर्कमा पनि निर्भर हुन सक्ने आंकलन गरिएको छ। यदि यो विवाद अदालतसम्म पुगे विशेष महाधिवेशन विवादको निर्णायक घडी निर्वाचनपछि मात्रै आउने देखिन्छ। त्यस बेलासम्म यो विवादले पार्टीको आन्तरिक राजनीति र सार्वजनिक विश्वासमा प्रभाव पारिरहने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।